आजको यो भिडियो यस अर्थमा विशेष छ कि नेपालकै विद्यार्थीहरूले नेपालमा नै यो थ्री व्हीलर व्हीलचेयर बनाउन सफल भएका छन्, त्यो पनि अत्याधुनिक फिचर सहित। हामीले देख्दाखेरि सामान्य देखिए तापनि यसमा धेरै कुराहरू हामीले पाउन सक्छौँ र यो कसरी निर्माण गरिएको छ र यसलाई कसरी लार्ज भोल्युममा उत्पादन गर्न सकिने सम्भावना रहेको छ र नेपालमै यस्ता सामानहरू कसरी उत्पादन गर्न सकिने सम्भावना रहेको छ भन्ने विषयहरूसँग सम्बन्धित रहेर यो व्हीलचेयर निर्माण गर्ने विद्यार्थीहरूसँग हामीले यो भिडियोमा विशेष कुराकानी गरेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर के कस्तो लाग्छ सल्लाह सुझाव दिन भने सक्नुहुनेछ।
तपाईले हेर्दै हुनुहुन्छ जानकारी केन्द्र यूट्युब च्यानल र म दीपक गौतम। आजको भिडियो भने फरक अनि विशेष रहेको छ। देख्न सक्नुहुन्छ यहाँ हामीले जुन यो थ्री व्हीलर देखिरहेका छौँ, यो इलेक्ट्रिक थ्री व्हीलर, यसको बारेमा चाहिँ हामी सम्पूर्ण जानकारी समेट्नेछौँ। त्यो पनि हाम्रै नेपालकै स्टुडेन्टहरूले यो बनाउनु भएको छ, कसरी निर्माण गर्नुभएको छ, के के फिचर्सहरू पाउन सक्छौँ भन्ने लगायतका विषयहरूको बारेमा जानकारी राख्नको लागि अहिले भने हामी सम्भवतः नेपालकै पुरानो हुनुपर्छ यो साइकल पसल रहेको छ प्यान बाइक, यहाँ आइपुगेका छौँ र हाम्रो बिचमा स्टुडेन्ट साथीहरू पनि हुनुहुन्छ र यो उहाँहरूले बनाउनु भएको यो थ्री व्हीलर हो र यसको बारेमा व्हीलचेयर जुन चाहिँ हामीले कसरी चलाउन सक्छौँ, के के कुरामा चाहिँ यो उपयोगी हुन सक्छ र यसको डिजाइन कसरी गरिएको छ भन्ने विषयहरूसँग सम्बन्धित रहेर सम्पूर्ण जानकारी समेट्न गइरहेछौँ र हाम्रो बिचमा सरले बताइदिनुहुन्छ होइन।
हजुर सर,
परिचयबाटै सुरुवात गरौँ न
मेरो नाम प्रवीण लम्साल, म थापाथली इन्जिनियरिङ क्याम्पसबाट ब्याचलर।
र साथीहरूको पनि परिचय गराइदिनुहोस्। उहाँको नाम?
उहाँ हुनुहुन्छ वीरेन्द्र केसी, उहाँ हुनुहुन्छ अङ्कित आचार्य, उहाँ हुनुहुन्छ आशिष विक।
ए, चारजना नै थापाथलीमै अध्ययनरत।
हामी चाहिँ हजुर, हामी चारजना थापाथलीमै छौँ। अनि ब्याचलर्स अफ अटोमोबाइल इन्जिनियरिङको हामी चाहिँ अहिले फोर्थ इयरको प्रोजेक्टको लागि चाहिँ हामीले यो बनाएका थियौँ।
ए, यो अहिले जुन व्हीलचेयर बनाउनु भएको छ होइन, योभन्दा अगाडि पनि अरू कुनै प्रोडक्टहरू पनि बनाउनु भएको थियो कि योदेखि बाहेक?
हजुर, हामीले चाहिँ अहिले यही बनायौँ प्रोजेक्टको लागि।
ए
योभन्दा अगाडि चाहिँ हामीले अलिअलि त्यही अब कलेजमा यताउति काम चाहिँ गऱ्यौँ, तर ठ्याक्कै प्रडक्ट बनाउनेमा चाहिँ गरेनौँ। गोकाटहरू बनाएको थियौँ हामीले।
जस्तै यो बनाउने कन्सेप्ट चाहिँ कसरी सुरुवात आयो, कहाँबाट चाहिँ यो थ्री व्हीलर यो व्हीलचेयर बनाउनु पर्छ भन्नेमा चाहिँ कसरी पुग्नुभयो?
जस्तै अब हामी अब बाटोमा अब हामी बाइक चलाउने मान्छे, स्कुटर चलाउने मान्छे होइन, हामी बाइक स्कुटर चलाएर आएको बेलामा अब ठ्याक्कै रोडको साइडबाट चाहिँ अब will chair धकाल्दै, आफैले will chair धकाल्दै हिँडिरहनु हुन्छ नि त अब हाम्रो ऊहरू अब अशक्त मान्छेहरू होइन। अनि त्यो हेर्दाखेरि चाहिँ कस्तो अनसेफ लाग्यो हामीलाई होइन। अनि उहाँहरूले अनसेफ सँगसँगै पनि उहाँहरूले आफ्नै हातले प्रोपेल गरिरहनु भएको छ होइन। त्यो गर्दा चाहिँ अब उहाँको हातहरूलाई पनि गाह्रो हुन्छ, उहाँलाई थकित फिल हुन्छ होइन। तर अब इलेक्ट्रिकको जमाना आइसकेको छ होइन, यदि हामीले केही गरी उहाँहरूको त्यो जुन कम्युट छ एक ठाउँबाट अर्को ठाउँ जाने त्यसलाई सजिलो पारिदियौँ भने उहाँहरूलाई पनि त राम्रो हुन्छ भनेर हामीले चाहिँ कन्सेप्ट त्यहाँबाट चाहिँ आएको।
ए, जस्तै यो प्रोजेक्ट सक्सेस गर्नको लागि तपाईँहरूलाई कसले सहयोग गर्नुभएको छ, कसरी चाहिँ यो प्रोजेक्ट सफल पार्नलाई यहाँसम्म आइपुग्नु भयो, कसरी यो सफल भयो?
सर्वप्रथम त अब हामी हाम्रो सुपरभाइजर लक्ष्मण पारिखेल सर हुनुहुन्छ, उहाँले धेरै कुरा सिकाउनु भएको छ हामीलाई यो गइरहेको बेलामा। अनि हाम्रो अब department of automobile and mechanical इन्जिनियरिङलाई पनि हामी श्रेय दिन चाहन्छौँ। थापाथली इन्जिनियरिङ क्याम्पसले पनि हामीलाई त्यो स्पेसहरू दिनुभएको छ होइन, सामानहरू दिनुभएको छ। अनि हामीलाई पछाडिको will chair चाहिँ हामीलाई वीर हस्पिटलबाट पाएका थियौँ, न्युरो सर्जन वार्डबाट। अनि हामीले इलेक्ट्रिक मोटर, ब्याट्रीहरू अनि यस्तै इलेक्ट्रिक इक्विपमेन्ट चाहिँ हामीलाई प्याङ्क बाइक्सले प्रोभाइड गर्नुभएको छ। अनि प्याङ्क बाइक्सले चाहिँ हामीलाई यिनीहरू मात्रै नभएर हामीलाई सजेसनहरू पनि कसरी युज गर्न सकिन्छ, के कस्तो हुन्छ भनेर पनि हामीलाई चाहिँ एकदमै धेरै गर्नुभएको छ।
ए, जस्तो यो हजुरहरूले निकै राम्रो डिजाइन गर्नुभएको छ होइन, यसलाई कसरी चाहिँ डिजाइनिङ गर्नुभएको छ यसो देखाइदिनु, के के कुराहरू यहाँनिर राख्नु भएको छ हजुरहरूले?
हजुर, जस्तै अब हामी अब अगाडि हेर्न सक्छौँ, टायरमा चाहिँ हामीले अब 20 इन्चको टायर युज गरेका छौँ।
अगाडि टायरबाटै बताउँ।
अनि टायरमै हामीले यहाँ अब मोटर देख्न सक्छौँ। यो मोटर चाहिँ 36 भोल्ट 250 वाटको पावर छ।
ए, मोटर कति पावरको छ?
अनि यसपछि अनि यता अब हामीले डिस्प्लेहरू देख्न सकिहाल्छौँ। अब माथि चाहिँ अब हाम्रो यहाँ ब्याट्री छ।
ए, ब्याट्री चाहिँ यो हो, ब्याट्री कम्पार्टमेन्ट।
हजुर, ब्याट्री कम्पार्टमेन्ट यहाँ छ। ब्याट्री चाहिँ हामीले 36 भोल्ट 10 एम्पियर आवरको ब्याट्री युज गरेका छौँ। अनि ठ्याक्कै ब्याट्रीमै पछाडिबाट चाहिँ मोटर कन्ट्रोलर छ।
हजुर,
ठ्याक्कै यहाँ
यसलाई निकाल्दा पनि मिल्छ,
निकाल्न मिल्छ यसलाई।
यसलाई निकालेरै चार्ज गर्न मिल्ने हो।
यसलाई चार्ज पनि निकालेरै गर्नुपर्छ। जस्तै अब यो मोटर कन्ट्रोलर भयो है, मोटर कन्ट्रोलरको स्पेसिफिकेसनहरू यहीँ छ।
हजुर,
यो 36 भोल्टको लागि नै बनाएको हुन्छ। अब मोटर कन्ट्रोलर चाहिँ अब हाम्रो मोटरको पावरमा मोटरलाई कति पावर दिने, भन्ने कुराहरू चाहिँ अब मोटर कन्ट्रोल गरिहाल्छ। अनि ब्याट्री चाहिँ झिकेरै चार्ज गरिन्छ।
ए
ब्याट्री चार्ज गर्न चाहिँ हामीलाई लगभग 2 देखि 3 घन्टा जस्तो लाग्छ।
ए
अनि एक फुलको ब्याट्रीमा चाहिँ यो 30 किलोमिटर चल्छ।
ए 30 किलोमिटरसम्म रेन्ज दिने भयो।
हजुर,
र यो एकचोटि फुल चार्ज गर्नलाई कति घन्टा लाग्छ भन्नुभयो?
2 देखि 3 घन्टासम्ममा।
2 देखि 3 घन्टासम्म।
हजुर
नर्मल हामीले जस्तो प्लगहरूमा जसरी मोबाइल चार्ज गर्छौँ त्यही टाइपले चार्ज गर्न सकिने भयो।
हजुर, त्यही तरिकाले चाहिँदैन।
त्यसमा एक्स्ट्रा भोल्टेजहरू केही चाहिने हुँदैन, त्यस्तो केही पनि हुँदैन।
हजुर, यो थ्रोटल भयो। थ्रोटलमा चाहिँ हाम्रो अब धेरैको बतार्ने थ्रोटल हुन्छ, हाम्रो चाहिँ यहाँ पुसवाला छ।
हजुर हजुर।
यसलाई चाहिँ अब यसरी पुस गरेपछि चाहिँ अनि यो अगाडि प्रोपेल हुन्छ,
ए भनेको यो नर्मली हामीले बुझ्दाखेरि एक्सिलेटर भने यसले यो दाबिसकेपछि अरू एक्स्ट्रा बल प्रयोग गर्नु परेन, यसैलाई हामीले हल्का थिचेपछि यो आफै अगाडि जाने भयो।
एसिलेटर भयो यो। अरूहरूकोमा चाहिँ यसरी बतार्नेवाला हुन्छ। हजुर, थिचेपछि यो कुद्छ।
हजुर
अनि यसरी यतापट्टि हामी डिस्प्ले देख्न सक्छौँ।
हजुर।
डिस्प्लेमा अब धेरै कन्ट्रोलहरू पनि छ होइन। अब डिस्प्लेमा
के के छ त्यहाँ, के के डिस्प्लेहरू छ?
डिस्प्ले गर्दाखेरि चाहिँ अब यहाँ कति किलो यो कति स्पिडमा कुद्यो भन्ने छ, अनि यो कुन पावर भन्ने छ, यो असिस्ट मोड भन्ने छ। यो चाहिँ धेरै जस्तो अब साइकलमा हुन्छ। साइकलको जब हामी पेडल गर्छौँ त्यो पेडलिङमा चाहिँ असिस्ट हुन्छ। अब यसमा पेडल नभएर यो चाहिँ त्यस्तो अब हामीलाई छैन। अनि यहाँ चाहिँ अब कति किलोमिटर कुद्यो भन्ने छ, अनि यहाँ चाहिँ अब हाम्रो ब्याट्री कति ब्याट्री बाँकी छ भन्ने कुराको इन्फर्मेसन पनि दिएको छ डिस्प्लेले।
ए सबै कुराहरू यहीँबाट इन्डिकेट हुने भयो।
हजुर,
र त्यस्तै यतापट्टि छ नि यो के ब्रेकको लागि?
यो चाहिँ ब्रेक भयो हाम्रो, अगाडि डिस्क ब्रेक छ हाम्रो।
ए
अब अगाडि मात्रै पाङ्रा छ, अगाडिकै पाङ्रा प्रोपेल हुन्छ। अनि यसलाई नै रोक्नको लागि चाहिँ अब हाम्रो फ्रन्ट डिस्क ब्रेक नै भयो।
ए र त्यस्तै यो फुट रेस्टको लागि हो?
हजुर, यो फुटरेस्टको लागि यो will चेयरबाटै आउँछ। अब हामीले will चेयरमा पनि हामीले अब कतिजना पेसेन्ट्सहरूलाई त अब अक्सिजन पनि चाहिएको हुन्छ होइन, उनीहरूलाई अब सलाइन पानी पनि दिइरहनु परेको हुन्छ नि त।
हजुर।
त्यसको लागि पनि हामीले यहाँ यता अक्सिजन होल्डर बनाएका छौँ।
ए
यसमा चाहिँ ठ्याक्कै अब यो सानो अक्सिजन होल्डरको लागि चाहिँ अब ठ्याक्कै यो बनाएको छौँ। यो गर्दाखेरि चाहिँ तपाईँको हामी जब वीर हस्पिटल गयौँ, वीर हस्पिटलमा त्यहाँको हाम्रो इन्चार्जले चाहिँ एउटा डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा लाँदाखेरि चाहिँ तिनवटा नर्स चाहिने भयो भन्नुभयो।
ए यो सबै इक्विपमेन्टहरू बोक्नु पर्ने भयो।
तर इक्विपमेन्टहरू गर्दाखेरि तर अब हामीले डिपार्टमेन्ट चेन्ज गर्ने जति पुग्ने अक्सिजन र अनि त्यसै गरी यहाँ सलाइन, यसमा चाहिँ ठ्याक्कै यो सलाइन पानी हालिन्छ। अनि यसमा चाहिँ अनि उहाँले भनेकै अनुसारले गरेका छौँ। यो गरेपछि चाहिँ अब बिरामीहरूलाई एउटा डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा लैजाने बेलामा अनि त्यसपछि उहाँहरूको उ गर्ने बेलामा चाहिँ अब तिनवटा नर्स नभएर एउटै नर्सले हुने भयो।
ए एकजनाले नै चल्ने भयो। र यतापट्टि पनि हामीले ब्रेक जस्तो देखिरहेको छौँ।
यो चाहिँ अब यो ब्रेक चाहिँ कस्तो हो भने तपाईँ जब यो अगाडिको नभइरहेको बेलामा पछाडिको मान्छेले धक्का लिइरहेको बेलामा चाहिँ उसले लगाइदिने ब्रेक हो यो चाहिँ।
ए पछाडिबाट पनि कन्ट्रोल गर्न मिल्ने भयो।
यसले चाहिँ यो पाङ्रा रोक्छ। हजुर,
र यो टायरको डिजाइन पनि छुट्टा छुट्टै नै छ है। यो टायर पछाडिको कसरी गर्नुभएको छ?
यो चाहिँ अब हामीले त्यो स्क्र्यापबाट गरेका थियौँ। अनि स्क्र्यापमा चाहिँ अब हामीले जे अब छ हामीसँग मेटेरियलहरू हामी चाहिँ त्यही युज गऱ्यौँ।
ए भनेको यसलाई आफूलाई जस्तो मनपर्छ त्यो अनुसारले कस्टमाइज गरेर पनि बनाउन सकिने भइगयो।
यसमा चाहिँ अब हामीले चेन्ज गर्न सक्छौँ। हजुर, यो चाहिँ मेनली इन्डोरवाला भयो।
हजुर।
अब यसमा चाहिँ अब त्यो आउटडोरको लागि चाहिँ तपाईँको पाङ्राहरू चाहिँ अलिकति मोटो मोटो ठुल्ठुलो हुन्छ, ठ्याक्कै साइकलको जस्तै पाङ्रा हुन्छ।
ए यो चाहिँ इन्डोर युजको लागि मात्रै हामीले यसलाई चलाउन सकिने भयो, युज गर्न सकिने भयो।
अहिले चाहिँ लाइक आउटडोरलाई पनि हुन्छ, तर बेसिकल्ली यो will chair चाहिँ इन्डोरको will chair भयो। अब हामीले चाहिँ जे अभाइलेबल छ त्यही मेटेरियलहरू युज गरेर बनाएको कारणले हो होइन।
ए
अब पछि जब अब हामी अझै यसलाई अलि अझै राम्रो बनाउने बेला चाहिँ हामीले अब आउटडोरवाला युज गर्न सक्छौँ।
ए जस्तै यहाँ अरू पनि छ, हामीले यहाँ यो देखिरहेको छौँ होइन। त्यस्तै यो व्हिलहरू पनि अरू यता अगाडि राख्नु भएको छ, अनि यहाँ तलपट्टि छ। यिनीहरूको पनि के के हो काम, यसो अलिकति बताइदिनु न।
जस्तै अब यसको काम भनेको चाहिँ अब यो स्ट्यान्डको काम हुन्छ। जब अब यो भनेको चाहिँ हामी चाहिँ कस्तो खालको भने यसलाई चाहिँ अगाडिको पार्टलाई चाहिँ छुट्टै गर्न मिल्छ।
ए कसरी मिल्छ यो फोल्डिङ गर्नु पनि मिल्छ?
बस्नु
यसो सहयोग गरिदिनु भयो भने हुन्छ। जस्तै यसलाई यहाँ बसेर इजिली हामीले यसलाई निकाल्न मिल्यो।
अब यसरी निकाल्ने मिल्यो, निकालेपछिको स्ट्यान्डको लागि चाहिँ अब हाम्रो यो भयो।
ए निकालिसकेपछि त्यसले योबाट गुडाउन मिल्ने भयो।
हजुर,
ए र यो ओभरअल यो डिजाइन गर्नलाई, यो बनाउनलाई कति जति टाइम लाग्यो तपाईँहरूलाई, कति समयमा यो तयार गरिसक्नुभयो?
हामीलाई अब ओभरअल डिजाइन गरेर कन्सेप्टदेखि सबै गर्न चाहिँ हामीलाई लगभग 1 वर्ष लाग्यो।
अब हामी डिजाइन सुरु गरेर त्यो डिजाइन अनुसारको काम गरेर अनि फेरि टेस्टिङ गरिसकेपछि टेस्टिङबाट के रिजल्ट आउँछ त्यो अनुसार फेरि चेन्ज गरेर बनाउन चाहिँ हामी डिजाइन सुरु गरेदेखि चाहिँ हामीलाई त्यही 7 महिना जति लाग्यो।
7 महिना जति लाग्यो।
कन्सेप्टदेखि फाइनल प्रडक्ट चाहिँ 1 वर्ष लाग्यो, अनि डिजाइन सुरु गरेर डिजाइनसम्म चाहिँ हामीलाई 7 महिना जति लाग्यो।
ए, र यसमा के छ अरू लार्ज भोल्युममा पनि यो चाहिँ व्हिल चेयरलाई बनाउने योजना हुनुहुन्छ कि के चाहिँ त्यसरी बनाउन सकिने सम्भावना कतिको छ?
सकिन्छ, हामीले अब बनाउन लागि अहिले चाहिँ यो प्रोटोटाइप भयो, तर हाम्रो भिजन हाम्रो ऊ चाहिँ यसलाई लार्ज प्रडक्सन गर्ने छ। अब यसलाई यो प्रोटोटाइप बनाउनको लागि चाहिँ हामीलाई लगभग तपाईँको 70,000 लाग्यो। तर अब यसलाई अब हामीले लार्ज प्रडक्सनमा लग्छौँ भने चाहिँ हामीले यसलाई रिड्युस गरेर 50देखि 55 हजारसम्ममा हामी निकाल्न सक्छौँ।
ए, 50देखि 55 हजारसम्म यो सबै फिचर्सहरू सहितको यो व्हिल चेयर हामीले तयार गर्न सकिन्छ, यही नेपालमै पनि बनाउन सकिने भयो।
सकिन्छ, सकिन्छ। हजुर।
र यसको के छ अरू नर्मल व्हिल चेयरभन्दा हामीले फरक के पाउन सक्छ यसमा चाहिँ?
ओ नर्मल व्हिलचेयर भनेपछि त्यो त म्यानुअल व्हिलचेयर भइहाल्यो। अब म्यानुअल व्हिलचेयरमा अब तपाईँले अब के बिरामी आफै बसेर चलाउनु पऱ्यो कि त बिरामीसँगै अर्को एकजना हुनु पऱ्यो। अब हाम्रोमा यो भएपछि के भयो भने बिरामी एक्लैले चलाउन सक्यो, उसले बिरामीले एक्लैले चलाएर अब आफूलाई जान मन लागेको ठाउँहरूमा जान पायो है। अब त्यो जानको लागि अब हामीले म्यानुअल व्हिलचेयरमा उसले आफै चलाउने हो भने अब उसलाई एक ठाउँदेखि अर्को ठाउँ जानै घन्टा जति लाग्छ, एक घन्टा जति लाग्छ। अब यो भयो भने त ऊ त चाँडो पुग्ने भयो नि त।
ए, भनेपछि आफै पनि असिस्ट गरेर चलाउन सकिने भयो। र त्यसमा पनि अब यो इलेक्ट्रिक भइसकेपछि उहाँहरूलाई इजी पनि भयो होइन, जस्तो अरू हातहरू पनि युज गर्नु परेन, नर्मल त्यो एक्सिलेटर थिचेपछि मजाले डुल्न सक्ने भयो।
हजुर, परेन। हजुर
र यसलाई अझै मोडिफाई गरेर अझै राम्रो डिजाइनमा निकाल्ने अरू कुनै प्लानिङमा पनि लाग्नु भएको छ होइन?
हजुर छ। जस्तै अब हाम्रो यहाँ हेर्छौँ भने चाहिँ जुन यो पाङ्ग्रा छ, यो पाङ्ग्राले अहिले भुइँ नै छोइरहेछ।
के के छ यसमा थप्न सकिने कुराहरू के के हुन्छ? हजुर।
तर अब हाम्रो अबको फेरि डिजाइनमा चाहिँ यो पाङ्ग्रा यदि हामीले उठाउन सक्यौँ भने चाहिँ अझै राम्रो ट्र्याक्सन आउँछ, अझै राम्रोसँग कुद्न सक्छ, भाइब्रेसनहरू थोरै हुन्छ है। त्यो यता हामीले अब चेन्ज गर्न सक्छौँ। अनि अब अर्को भनेको अब मान्छेहरूलाई अब कतिको चाहिन्छ होइन, त्यो अनुसारको हामीले मोटर ब्याट्री पनि चेन्ज गर्न सक्यौँ।
ए, भनेपछि आफूलाई जस्तो चाहिन्छ त्यो अनुसारले अर्डर गरेर पनि आफ्नो रिक्वायरमेन्ट अनुसार पनि कस्टमाइज गरेर पनि यसलाई चाहिँ बनाउन मिल्ने भयो।
हजुर मिल्ने भयो।
ब्याट्री पावर, मोटर पावर, रेन्जहरू।
हजुर, अब उहाँलाई रेन्ज कति चाहिन्छ, अब जो कसैको दिनमा अलिकति धेरै चल्ने हुन्छ नि त, अब उनीहरूको लागि अब त्यो अब हाम्रो यो 30 किलोमिटरले मलाई नपुग्न सक्छ, मलाई चाहिँ 40-45 किलोमिटरको देऊ न भन्यो भने चाहिँ अब हामी त्यसमा ब्याट्रीहरू यताउति चेन्ज गरेर हामी दिन सक्यौँ।
हजुर।